सीमानालाई सुरक्षा गर्नलाई चाहिँ 1 खर्ब बजेट छुटाउनु पर्ने। श्रम संस्कृति मात्रै पहिलोचोटि सदनमा आएको छ होइन, त्योभन्दा पहिला त अरू नै आएको थिए, अरूले इनिसिएसन किन नलिएको? ढिलो छ भन्दाखेरि अब देश त एउटा विधिले चलाउने होला नि होइन। अब एउटा धारा चाहिँ नमान्ने होइन, अर्को धारा चाहिँ मान्ने। छानबिन गर्दा चाहिँ सरकारले आफ्नो मातहतको कर्मचारीहरू राखेर कर्मचारीबाट छानबिन गराउनु हुँदैन क्या। विषयवस्तु चाहिँ धेरै भयो भने क्या, प्रधानमन्त्रीको वक्तव्यको कुरा पो गर्ने हो कि बिओआइडीको पो गर्ने हो कि सुकुम्बासीको पो गर्ने हो कि यो के भन्छ अरे, हाम्रो त्यो माग त यथावतै छ। अब तथापि 17, आज कति 28 गते होइन, 10 दिन भइसक्यो। त्यसले गर्दाखेरि अब यो एक महिना दिनसम्म त्यही रस्साकसी गरिरहन चाहिँ मुनासिब नहोला भन्ने खालको चाहिँ प्रतिपक्षी दलहरू सबैको त्यो खालको चाहिँ नै निचोड निस्केको कारणले हाम्रो विरोध जारी नै रहन्छ। उहाँको माग तपाईँको चाहिँ के अरे हामी उहाँ आएर आफ्नो भनाइ सच्याउनुपर्छ भन्ने हिसाबले त्यो गरि नै रहन्छौँ। त्यहाँभित्र हाम्रो प्रदर्शन जारी नै रहन्छ। तथापि यो बजेटलाई अल्झाइराख्नु चाहिँ मुनासिब हुँदैन भन्ने हिसाबको त्यहाँ छलफलको निचोड त्यो खालको आयो। एक्लै हिँडेको छैन, हामी एक्लै हिँडेको छैन, विपक्षीसँग नि अरूसँग नि हिँडेको छैन, हामी जे होस् आफ्नो बाटो हिँड्छौँ। त्यसो हुँदाखेरि एक्लै उहाँहरूले अलिकति त्यो नजरिया भन्छ नि, the way of के अरे हाम्रो अन्डरस्ट्यान्डिङ त्यो अलिक फरक छ उहाँहरूसँग र हाम्रोमा होइन।
अहिले विपक्षी
अब यो सीमाको कुराहरू आयो होइन, सीमाको कुराहरू त उहाँहरूले त सरकार चलाइसकेको पनि हो नि त पहिला, त्यतिखेर किन नहेरेको त भन्ने प्रश्न पनि छ क्या हाम्रो चाहिँ। अहिलेको सत्तालाई मात्रै होइन, पुरानो सत्तालाई पनि प्रश्न छ होइन। हिजो मैले रोस्ट्रममा बोलेर मैले हिजो के अरे उभिएर पनि भनेँ नि, अलिकति मान्छेले बुझे बुझेन, हाम्रो प्रश्न त्यो पनि हो होइन।
उहाँहरूले पनि त्यो समाधान गर्नु भएन।
हिजो त अरू दलहरूको थियो नि त सरकार, त्यतिखेर पनि उहाँहरूले चासो त लिनु भएन, अहिलेको पनि लिइराखेको छैन। त्यसले गर्दाखेरि हिजो अब त्यो we have been doing so wrong for so long भन्नु कारणै त्यही हो क्या, धेरै लामो समयदेखि खराब काम श्रम संस्कृति मात्रै पहिलोचोटि सदनमा आएको छ होइन। त्योभन्दा पहिला त अरू नै आएको थिए, अरूले इनिसिएसन किन नलिएको, ढिलो भयो भन्न खोजेँ मैले। त्यसले गर्दा त्यो भ्यू पोइन्टबाट पनि अलिकति हामी अरू प्रतिपक्षीभन्दा अलिक फरक छ। अब यो कस्तो छ भने नि, अब कसैले कसैको केही नमान्ने, संविधान नमान्ने, धारा उपधारा नमान्ने, नियमावली नमान्ने हो भनेदेखि त अब यहाँ आइराख्नुको औचित्य पनि खासमा छैन। बनोस् न, के हो र होइन, छानबिन समिति बनोस्, के के समिति बन्छ बनोस् न। के छ भन्दाखेरि अब देश त एउटा विधिले चलाउने होला नि होइन। अब एउटा धारा चाहिँ नमान्ने होइन, अर्को धारा चाहिँ मान्ने, एउटा नियम नमान्ने अर्को मात्रै मान्ने भनेर त हुँदैन।
आफू
आफ्नो गल्ती चाहिँ ढाकछोप गर्ने, अर्को गल्ती चाहिँ बेसरी उछालेर त्यसलाई चाहिँ राष्ट्रिय मुद्दा बनाउने, यो चलनको अन्त्य गर्नुपर्छ। त्यो चाहिँ प्रतिशोधी राजनीति हो, त्यसको अन्त्य गर्नुपर्छ। के अरे संसदीय तपाईँको चाहिँ के अरे छानबिन समिति बनाउनुपर्छ भन्ने हाम्रो त माग हो।
छानबिन समिति
केही त भयो नि त त्यहाँ होइन, केही न केही त भयो। त्यसले गर्दाखेरि तपाईँको चाहिँ नि त्यो छानबिन गर्दा चाहिँ सरकारले आफ्नो मातहतको कर्मचारीहरू राखेर कर्मचारीबाट छानबिन गराउनु हुँदैन क्या।
जस्तो पूर्व
त्यो छानबिन पनि त त्यही त, त्यो छानबिनबाट उहाँ तपाईँको चोखिनु भयो होला, त्यही भएर त तपाईँको फेरि पुनर्बहाली भयो त होइन। त्यो चिज हो।
त्यो त
सबै कुरा के छ भने एउटा मात्रै समस्या छैन कि समस्यै समस्या छ, पाइलै पछि समस्या, पाइलै पछि सोला पाँजा भने जस्तो छ कि। त्यसले गर्दाखेरि अब कुन चाहिँ कुरा उठाउने कुन चाहिँ नउठाउने गिजिङ गिजिङ भयो क्या होइन, गिजिङ गिजिङ भयो। त्यसले गर्दाखेरि राम्रो भएन, भारी भएको छैन। हामी विषयवस्तु चाहिँ धेरै भयो भने क्या, प्रधानमन्त्रीको वक्तव्यको कुरा पो गर्ने हो कि बिओआइडीको पो गर्ने हो कि सुकुम्बासीको पो गर्ने हो कि, डेली डे टु डे नयाँ केस आइरहेछ होइन। अनि विषयान्तर भएर जाने, पुरानो चाहिँ तपाईँको चाहिँ के अरे ऊ हुँदै जाने कि दबिँदै दबिँदै बिर्सिँदै जाने, अनि नयाँ नयाँले चाहिँ नि तपाईँको त्यो स्पेस लिने भन्ने खालको छ। तर यी सबै कुरालाई हामीले केलाउनुपर्छ। यस्तो छ, त्यो तपाईँको गर्नुपर्छ नि होइन, होइन भन्ने कसरी सुरक्षित हुन्छ त? सुन्नु न, कसरी तपाईँको चाहिँ सम्भव हुन्छ त नत्र सुरक्षा दिनलाई? त्यो चिज हो। त्यसले गर्दाखेरि अब त्यो एउटा सानो भनौँ न पसल रुङ्नका लागि पनि हिजोआज होइन वाचम्यान राख्ने चलन छ होइन भने सिसिटिभी क्यामेरा लगायतका कुराहरू भनिसकेपछि सीमा खुल्ला सीमा छ है। मैले त तपाईँको अब सल्लाह दिएको मान्दैनन्, नत्र 1 खर्ब त त्यो तारजाली खारजाली लाउनलाई बनाउँदाखेरि हुन्थ्यो जस्तो लाग्छ। त्यो सबभन्दा कुरा बाटोहरू बनाउनु भन्दा पनि क्या सिमानालाई सुरक्षा गर्नलाई चाहिँ 1 खर्ब बजेट छुटाउनु पर्ने।
नेपाल भारत बोर्डरमा तारजाल नै लाउने।